सन्देह हुन्छ या त कुनै कम्युनिटीका माध्यमबाट हुन्छ। हामी पनि अलिकति पर्फेक्ट भएर गयौँ भनेदेखि त्यहाँ गएर पनि केही समूहलाई, आफ्नो सदस्यहरूलाई जानकारी दिएर बुझाउन सकिन्छ, उहाँहरूलाई कन्भर्ट गर्न सकिन्छ, होइन, उहाँहरूलाई हाम्रो समुदायमा ल्याउन सकिन्छ भन्ने मेरो सोच लिएर हजुरसँग भेट्न आएको हुँ। र हजुरबाट अब सन्देश छ मेरो लागि।
ल, धन्यवाद हजुरलाई। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको हजुर अब टाढाबाट आफ्नो धर्म संस्कार, तमु जातिको इतिहास, अब यसलाई चाहिँ नि मान्यता दिएर हजुर यहाँ बुझ्न आउनु भएको छ, यसमा हजुरलाई स्वागत छ।
निकाल्दैन।
हामीहरूको सृष्टि, हामीहरूको इतिहास, हामीहरूको परम्परा सबैले के भन्छ भने अघि नै तपाईँले भने जस्तो प्रकृतिबाट, होइन, हामी यो प्रकृति सृष्टि भयो नि, घाम, जुन, पृथ्वी, यो सबै जङ्गल, पानी सबै सृष्टि भयो। हाम्रो संस्कारहरू पनि, हाम्रो वेदशास्त्र पनि त्यहीँबाट सृष्टि भयो। र त्यसरी नै यो प्रकृतिको जस्तो शक्ति थियो, त्यो शक्ति हामी तमुहरूको, हामीहरूसँग पनि थियो। हामी किनभने प्रकृतिसँग सँगसँगै आएको कुरा हो र प्रकृतिलाई मान्दै आएको कुरा हो, अहिलेसम्म मान्दै आएको छ। समस्या के भयो भने यो कुराहरू हिजोदेखि लिखित भएन। यो हिन्दू धर्म, अघि नै भने हिन्दू धर्म, बुद्ध धर्म, यो क्रिस्चियन धर्म, यिनीहरूको चाहिँ नि लिखित ग्रन्थ भयो, हामीहरूको लिखित ग्रन्थ भएन। के कति कारणले, अब विभिन्न समस्याहरूले होला, अब इतिहास अहिले सबै भन्न गाह्रो छ। तैपनि हाम्रो पुरोहितहरू पौज्यू, लेब्री, प्लम, उहाँहरूले जुन मौखिक वाचन, मौखिक वेद पढ्नुहुन्छ, त्यसको आधारमा चाहिँ अहिले हामी चाहिँ नि आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो इतिहासलाई चाहिँ नि अहिले जगेर्ना गरेर यसलाई चाहिँ नि हाम्रो पहिचान, हाम्रो इतिहास भन्न पाइरहेको छ। यो ठुलो गर्वको कुरा छ। अबको आउने दिनमा पनि हामीले यसरी यो पेतालुता, यो हाम्रो वेदशास्त्रको ग्रन्थ बनाउन सकेन भने अझै हामीलाई गाह्रो छ। किनभने मौखिक पढ्ने हाम्रो गुरुहरू त एउटाको आयु सिद्धिएपछि अर्कोसँग त्यो सम्पूर्ण पूर्ण विद्याहरू रहन्छ भन्ने छैन। त्यो भएको हुनाले समस्या धेरै छ है, होइन। तर पनि ठुलो आधार त्यही भएको हुनाले अब हामीहरूले चासो लिनुपर्छ, हामीले यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ नि अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यो सबै हामी तमुहरूको जिम्मेवारी कुरा हो। र अहिले तमु समाजमा, तमुभित्रमा, तमु समाजको लागि, तमुहरूको लागि भनेर हरेक सङ्घ संस्थाहरू खोलेको छ। हजुरलाई थाहा छ है, तमु युथ समिति भन्छ, तमु धी भन्छ, बुद्धहरूको सदन भन्छ, तर पेलु सङ्घ पनि भन्छ। तर अघि हजुरले भने जस्तो पक्का तमुको पेतालुता, तमुको पहिचान दिने, इतिहास दिने, संस्कार गर्ने, परम्परा गर्ने र भाषा बोल्ने, वेशभूषा लगाउने एकदमै चाहिने महत्त्वपूर्ण यो पेलु सङ्घले गरिरहेको छ। अघि अरू सङ्घ संस्थाहरूले गर्दैन। अरूले राजनीतिक स्वार्थ, धार्मिक स्वार्थ, लोभ लालसा हरेक कुरामा अरू चाहिँ त्यतातिर बहकिएको देखिन्छ। आफ्नो धर्म संस्कारलाई छोडेर अर्कै धर्म संस्कारमा लगाइरहेको पनि छ है, त्यसरी लगाइरहेको छ। तर यो पेलु सङ्घले आफ्नो इतिहास र आफ्नो संस्कार, आफ्नो भाषा र आफ्नो वेदशास्त्र, आफ्नो पुरोहितलाई मात्रै अँगालेको छ। त्यो भएको हुनाले नै आज पेलु सङ्घ दिन रात चाहिँ नि यसले चाहिँ नि प्रगति गरेको छ र यसमा सबै आबद्ध भएको छ। यसलाई चाहिँ नि अझै अगाडि लानलाई सबै सक्रिय भएको छ। अब यो पेलु सङ्घ संस्थागत रूपमा यो अगाडि बढिसकेको छ। यसले संस्थागत रूपमा आफ्नो शाखाहरू, इकाइहरू गठन गर्दै आएको छ। त्यो भएको हुनाले हरेक जिल्लामा, पूर्वमा ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम अनि मोरङ यी जिल्लाहरूमा त्यसले शाखा गठन गरेर भुइँबोधि निर्माण गरेर पज्यू लेब्रेहरू यहाँ सिकाइ पढाएर पठाएको छ। त्यहाँ अत्यन्तै सक्रिय रूपमा उहाँहरू अगाडि लागिरहेको छ। त्यसरी नै हजुरहरू अब सिलगढी भनेपछि इन्डियाको राज्य पर्यो होइन, तैपनि आफ्नो धर्म र आफ्नो संस्कार त आवश्यक
हजुर हजुर।
जहाँ बसे पनि
पर्यो, चाहियो, गयो पर्यो।
जहीँ पनि गए पनि त्यही हो। हजुर।
समस्या हजुरहरूलाई पुरोहित छैन, संस्कार छैन, थाहा छैन, संस्कृति थाहा छैन, गाह्रो छ।
छैन। हजुर हजुर
तमु त भन्न पाएको छ, तमु त हो, तमु त कसैले मेटाउँदैन, तर आफ्नो संस्कारहरू बाउबाजेदेखि छोड्दै आएको हुनाले, टाढा भएको हुनाले अहिलेको जमानामा टाढा छैन हामी, अब हामी टाढा छैन, हिजो टाढा थियौँ, अहिले त हामी टाढा छैनौँ।
हजुर
हजुरहरूलाई के सल्लाह सुझाव दिन्छु भने अब तपाईँहरू पनि संस्थागत हुनुहोस्, त्यहाँको दाजुभाइहरू सल्लाह गर्नुहोस्, एक हुनुहोस् र अब यो पेलु सङ्घलाई हजुरहरूले बुझ्नुहोस्, यसमा लाग्नु ठिक छ कि छैन, यो हाम्रो तमुको हो कि होइन, यसभित्र हाम्रो संस्कार छ कि छैन, धर्म छ कि छैन, यसभित्र हाम्रो ज्ञान छ कि छैन, इतिहास छ कि छैन, हजुरहरूले बुझ्नुहोस्।
हजुर हजुर
हामी त्यसैको लागि लागिरहेछौँ। यसरी हजुरहरू प्रष्ट भएर बुझेर, अध्ययन गरेर बुझेर सबैलाई स्पष्ट भयो भने अनि संस्थागत रूपमा हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ र शाखा गठन गर्छौँ। प्रभात शाखा भनेर हामीले शाखा गठन गर्छौँ अनि तपाईँहरू हामीसँग नजिक हुन्छौँ, हामीहरूको कार्यक्रममा हजुरहरूलाई बोलाउँछौँ, बुझ्न पाउँछ र हजुरहरूलाई आवश्यक पर्ने यो वेद शास्त्रको ज्ञान भयो अनि पुरोहितहरू भयो, कसले पजु चलाउनुहुन्छ, कसले फ्यापी चलाउनुहुन्छ, कसले लामा चलाउनुहुन्छ, होइन तीमध्ये नभएको ठाउँमा एउटा मात्रै भए पनि त आफ्नो संस्कार त गर्न पाइयो। त्यो भएको हुनाले तिनवटा नभए पनि एउटा मात्रै भए पनि या पजु या क्लेब्री या लम तीमध्ये एउटालाई पठाएर, अहिले त फोन छ, मान्छे केही बित्यो, घटना घट्यो, ल हामीलाई पजु या क्लेब्री लम तिनजना मध्ये एकजना पठाइदिनुहोस् भन्यो भने हामीले नाइट बसमा पठाउन सक्छौँ। भोलि बिहान काकरभित्र उत्रिन्छ, हजुरहरूले आफ्नो कर्म गर्न पाउनुहुन्छ, प्रक्रिया गर्न पाउनुहुन्छ, उहाँले चाहिँ नि गराउनुहुन्छ।
सरस्वती हुनुहुन्छ
जस्तै अहिले त हिजो त बेलायतमा भएको छोरा यहाँ बाउ बिते पनि आउन सक्ने अवस्था थिएन, इन्डियामा भएको छोराले यहाँ, अहिले त बेलायतमा भएको बिते पनि यहीँ ल्याएर आफ्नो कर्म गर्छ भने आफ्नो बाउलाई यहाँ राखेर पनि छोरालाई मगाएर पनि गर्छ।
केही पुरोहितहरू भन्नु त्यो त तपाईँले बुझ्नुभयो, त्यो त उहाँको कुरा बुझिरहेको थिएँ।
त्यही जस्तो हजुरहरूले पनि त्यहाँ उपलब्ध नभएको अवस्थासम्म त्यहाँको उसले चाहिँ नि पजु क्लेब्री गर्न नसकिरहेको अवस्थामा हजुरहरूले इच्छा जाहेर गर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, हामीले यहाँबाट पठाइदिन्छौँ। या हाम्रो चाडपर्वहरू छ, लोसारहरू छ होइन, यो महत्त्वपूर्ण चाडपर्व हो, हजुरले लोसार मनाउनुहोस्, एउटा विज्ञ मान्छे या एउटा पुरोहित पठाइदिनु भन्नुहोस्, हामी एकजना पठाइदिन्छौँ उहाँ। अनि उहाँ पुस 15मा चाहिँ उहाँले कार्यक्रम प्रवचन दिनुहुन्छ धर्म संस्कारको बारेमा, हजुरहरू सुन्नुहोस्, बुझ्नुहोस्, त्यसरी काम गर्दा राम्रो हुन्छ। भेट्न पायो, खुसी लाग्यो।